प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। जसले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर जतिले विश्वास गर्नुभएको छ, जतिले ग्रहण गर्नुभएको छ, जतिले चाहिँ उहाँमा बप्तिस्मा लिनुभएको छ, यहाँहरू सबैजनालाई म विराज राई एक्सेप्ट यो छोटो एउटा भिडियोबाट एउटा सन्देश लिएर तपाईँहरूको बिचमा यो अपिल गर्दैछु कि यही कार्तिक 25 गतेबाट मङ्सिर 9 गतेसम्म हुन गइराखेको राष्ट्रिय जनगणनामा आफ्नो सहभागिता जनाई तपाईँ हाम्रो घर दैलोमा आउने गणकहरूलाई निम्न विषयवस्तुहरूमा हामी सहयोग गर्न सकौँ भन्ने मेरो अपिल रहेको छ। जात जातिको कुरा आउँछ, पक्कै पनि यो जनगणनामा धर्मको कुरा आउँछ, त्यसै गरी पेसाको, आफ्नो वंशानुगतको कुराहरू, भाषाको कुरा आउँछ र भौतिक कुराहरू आउँछ, धेरै कुरा जोडिन्छ यसमा। र मैले पाएको इन्फर्मेसन अनुसार लगभग 80वटा भन्दा बढी प्रश्नहरू सोधिनेछ गणकबाट चाहिँ, जुन घर मूल्यहरूलाई अथवा त्यो घरको परिवारहरूलाई। सो हामीले धेरै कुराहरू त जवाफ दिइ नै हाल्छौँ, तर मैले यो सन्देशबाट भन्न चाहेको मेन कुरा चाहिँ हामीले धर्मको महलमा क्रिस्चियन लेख्न नबिर्स्यौँ, हैन। सरकारले कुन चाहिँ अभिलेख राखेको छ, हैन, अब क्रिस्चियन राखेको छ कि क्रिस्चियन राखेको छ कि अथवा इसाई राखेको छ, कुन राखेको छ, हामीले त्यो कुरालाई टिक लाउन नबिर्सौँ अथवा हामीले म क्रिस्चियन हुँ भनेर भन्न नबिर्सौँ। हुनसक्छ नेपालमा क्रिस्चियन पनि लेखिन्छ र इसाई पनि लेखिन्छ। जुन मापदण्ड तयार पारिएको छ, क्रिस्चियन भने पनि इसाई भने पनि एउटै हो। त्यस कारणले गर्दाखेरि एटलिस्ट म इसाई हुँ अथवा म क्रिस्चियन हुँ भन्नु चाहिँ तपाईँहरू सम्पूर्णले नबिर्सनुहोला जो जति क्रिस्चियन हुनुहुन्छ। किनभने म तपाईँहरूलाई एउटा वचनखण्डबाट भन्न चाहन्छु, यो चाहिँ हाम्रो एउटा टेस्टिङ टाइम हो कि ख्रिस्टलाई स्वीकारेको कुरालाई एक्सपोज गर्ने अथवा देखाउने, हैन, बताउने समय हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रो अभिलेखहरू, हाम्रो तथ्याङ्कहरू सरकारले, हैन, 100% ल्याओस् नल्याओस्, देखाओस् नदेखाओस् जनसङ्ख्याको तालिकामा, तर हामीले चाहिँ म क्रिस्चियन हुँ अथवा हामी क्रिस्चियन हौँ भन्न नबिर्सौँ। किनभने मत्ती 10 अध्यायको 32 र 33 ख्रिस्ट येशूले यसरी भन्नुभएको छ, यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। मैले वचनखण्ड यति नै पढेँ, किनभने यो चाहिँ जसरी हामीले व्यक्तिगत रूपमा स्वीकारेका छौँ, पारिवारिक रूपमा स्वीकारेका छौँ, त्यसरी नै यो चाहिँ सरकारी तथ्याङ्कको आधारमा पनि, सरकारको तथ्याङ्कमा पनि हामीले स्वीकार गर्ने यो अवसर हो। त्यस कारणले गर्दाखेरि हुनसक्छ हामी जति पनि नेपालमा बहुजाति, बहुभाषा, बहुधार्मिक एउटा समाज भएको कारणले गर्दाखेरि जति पनि जनजातिहरू छन्, हैन, अथवा राई, लिम्बू लगायत जति पनि यी जातिहरू छन्, सपोज अब राई त हामी राई नै भइहाल्यौँ, अनि राईहरूले अब मैले देखेको मिडियाहरूमा प्रायः सबैले किराँत लेखौँ भन्ने मैले सुनिराखेको थिएँ, हैन। सो हामी किराँत लेखेर फाइदा छैन, हामी जो क्रिस्चियन भएको छौँ, किनभने हामी किराँत धर्म संस्कार मान्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियन भएर पनि धर्मको महलमा किराँत लेख्नु भनेको चाहिँ हाम्रो लागि फाइदा छैन। र साँच्चै जो किराँतहरू हुन्, जो चाहिँ क्रिस्चियन होइनन्, गैर क्रिस्चियनहरू हुन्, हैन, हाम्रै दाजुभाइहरू हुन्, उहाँहरूको लागि पनि फाइदा छैन। किन भन्दाखेरि हामी किराँत लेख्दैमा हामी किराँत धर्म संस्कार अनुसार पनि चल्दैनौँ र फेरि हामीले किराँत लेख्दैमा हाम्रो किराँती दाजुभाइ दिदीबहिनीहरूको पहिचान बढ्ने पनि होइन। त्यस कारणले गर्दाखेरि हामी प्राउडली भन्न सकौँ we are Christian, है त। हामी विश्वासीहरूले चाहिँ यो कुरा लेख्न नबिर्सौँ। त्यस कारणले गर्दाखेरि द्रुत गतिमा यदि तपाईँहरूले बुझ्नुभएको छैन भने कृपया यो सन्देश धेरै कहाँ पुर्याइदिनुहोस्, किनभने समय सीमित छ। मलाई थाहा छैन, तपाईँहरूले सायद इन्फर्मेसनहरू पाइराख्नु भएको होला। हाम्रो नेपाल क्रिस्चियन महासङ्घहरूबाट तत्कालै चाहिँ यो कुराहरू म कहाँ कुनै पनि मेसेजहरू रिकमेन्डेसन भएको छैन, तर केही महिनाभन्दा अगाडितिर चाहिँ नेपाल क्रिस्चियन महासङ्घले यसमा सहभागी जनाउने अथवा हामीले पनि त्यसको अभिलेख राख्ने, क्रिस्चियन समुदायहरूको तथ्याङ्क चाहिँ सरकारले तथ्यागत रूपमा अथवा सत्य साबित गरेको छैन अथवा त्यो पर्सेन्टेजहरू कम गरेको छ, तथ्य आएको छैन, त्यसमा सरकारी डाटामा थोरै आएको छ, तर विश्वासीहरू चाहिँ क्रिस्चियनहरू चाहिँ त्योभन्दा धेरै छौँ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि यो सन्देश पनि त्यसैमा आधारित छ कि हामी कतिजनालाई थाहा नहुन सक्छ, मण्डली मण्डलीमा यो विषयमा प्रचार पनि भएको छैन होला कतिपटक। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो मेसेज द्रुत गतिमा प्रचार गर्नुहोला अथवा सेयर गर्नुहोला र मङ्सिर 9 गतेभन्दा अगाडि जुन गणनाहरू हुन्छ घर घरमा, हाम्रो विश्वासी दाजुभाइहरूले म विश्वासी हुँ, म क्रिस्चियन हुँ, धर्मको महलमा म क्रिस्चियन हुँ भनेर लेख्न नबिर्सिनुहोला। र अर्को रहेको छ जातिको, जात जातिको महलमा चाहिँ अब तपाईँ कुन जातिको हो होइन, राई हो भने राई, लिम्बू हो भने लिम्बू, छेत्री भने छेत्री, अब बाहुन भने बाहुन होइन, के छ त्यही लेख्नुहोस्। त्यसै गरी पुर्खाको भाषाको विषयमा अब हाम्रो चाहिँ म चाहिँ साम्पाङ राई हो, सो म साम्पाङ राई होइन, मेरो हिसाबले चाहिँ अब तपाईँहरूको कुन हो त्यही लेख्नुहोस्। त्यसै गरी मातृभाषा पनि हाम्रो साम्पाङ नै हो होइन, किनभने हाम्रो पुर्खादेखि नै त्यो बोल्दै आइएको कारणले गर्दाखेरि। त्यसै गरी नजिकको भाषामा चाहिँ अब हाम्रो छिमेकीहरू बान्तावा चामलिङहरू धेरै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामी बान्तावासँग नजिक छौँ, बान्तावा लेख्छौँ होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा तपाईँहरू क्लियर हुनुहोला होइन। एटलिस्ट सबैभन्दा मेन पोइन्ट गर्नुपर्ने कुरा चाहिँ के भने म क्रिस्चियन हुँ अथवा म इसाई हुँ अथवा म चाहिँ क्रिस्चियन हुँ भनेर हामी लेख्न अथवा भन्न नबिर्सौँ, नछुट्याउँ। फेरि पनि म भन्छु, सरकारले हामीले दिएको तथ्याङ्क सही रूपमा ल्याओस् नल्याओस् होइन, तर हामीले त भनेकै हो, हामीले भनेकै हो। जो गणक आउँछ हाम्रो घरमा हामीले स्वीकार गरेकै हो। गणकको अगाडि स्वीकार्नु भनेको सरकारको अगाडि स्वीकार गर्नु हो। जुन मत्ती 10 अध्यायको 1:32 पदमा मैले पढेँ, हरेक जसले मलाई मानिसको सामु स्वीकार गर्छ म पनि मेरो पिताको सामुन्ने तिनीहरूलाई स्वीकार गर्छु भनेर ख्रिस्टले भन्नुभएको छ। अनि जसले स्वीकार गर्दैन उसलाई म पिताको सामुन्ने पनि इन्कार गर्नेछु, जसले मलाई इन्कार गर्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो सन्देश रहेको थियो। आशा गर्दछु तपाईँहरूलाई केही जानकारी भएको छ। Thank you very much. Jay Masih.